अब चाहिँ आगो फुल्नु।
फुकेको चाहिँ छैन, फुक्न फुकेको छैन।
कस्तो हिउँ झऱ्यो भने चाहिँ मामा भन्दा गाउँ जान्छ ल।
मामै गाउँमा छ नि, मामाले किन भन्नु।
फेरि यहाँ चाहिँ आगो।
रोमन भ्लगर त्यहाँ छ
है,
यहाँको बल्दैछ।
आगो बल्न थाल्यो गाइजहरू। अब चाहिँ पुरै पानी परेर भिजिसक्यो। गाउँतिर हिउँ झर्छ होला गाइजहरू है। यसो हिउँको फोटोसोटो फेसबुकतिर डाल्नु, म हेरिहाल्छु। जाडो छ। अब चाहिँ आगो पनि वरिपरि सक्यो। जति मामा चाहिँ आगो मिलाउनु हुँदैछ।
ए दाउरा लगान चिम्टा लग।
दाउरा बस्छ यति नै बस, भरे बेलुका ताप्नु। पुगेको छ, यति पुगेको छ क्या आगोले। पनि अब यी भन्थे भन्थे के हो त्यो चाहिँ सन्चन बोल्छ।
अनि आगो टिप्छ थाहा छैन?
अह, फेरि हाल्नु त।
यहाँ हेर है।
ल। हो त रहेछ यहाँ। यो पो काइदो रहेछ जङ्गलतिर हिँड्नु त नि।
एकछिन उडिजान्छ त।
आगो बल्छ है पुरै। हामी चाहिँ छतमा पुरा इन्जोय गर्दैछौँ यहाँ। बल्ल बल्ल पानी परेको। निकै समयपछि पानी पऱ्यो है। लगभग के भएर पानी रहन्छ? साउन भदौदेखि होला होइन? त्यस्तै भदौदेखि होला कि कति हो गाइजहरू, कमेन्ट गर्नु। अनि गाइजहरू, यो चाहिँ पुरा पानी अझै रहेको छैन। अब चाहिँ गर्मी महिना फाइनली गाइजहरू आउँछ होला। हेर्नु, आगो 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 देखाएको चाहिँ होइन ल, देखाएको चाहिँ होइन। हे भगवान्, पानी चाहिँ बहुत परेछ। संसार संसार संसार। औ ओ कति भिज्छु गाइज फाइनली यहाँ म। आमामा रिगाटो छुट्यो यार, झनै लर यार, यति घुमेको त। म यहाँ अब 5 मिनट बस्छु, कति भिज्छु होला 5 मिनटमा। ओ पानी पर्दा नि प्लेन उडाएछ उडाएछ, कुहिरो लागेछ एकदम। प्लेन देखाइदिउँ कि क्या हो?
के भयो अरे?
यहाँ 5 मिनट बाहिर बस्ने सर्त छ अलिक घुम्नु पऱ्यो कि यता। ओ पानी पर्यो है गाउँलो, पानी पर्यो पानी पर्यो पानी पर्यो। Oh my God, पानी पर्यो पानी पर्यो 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 पानी पर्यो। आ झनै लड्यो यार। कस्तो रिगाटो छुट्छ है एकछिन हुँदा नै। हाइट काठमाडौँ सहर आगो पुरै आगो तपाई हाम्रो चाहिँ छ, तपाईँको के छ?
अरू कुरा गाइजहरू त्यस्तै हो। मेरो गुनासो चाहिँ छिमेकीको घरमा राम्रो छोरी नभएको कारण हो, राम्रै छैन क्या अब।
के
छिमेकीको छोरी राम्रै छैन, जिस्काउँ भने राम्रै छैन, कहिले निक्लिँदैन पनि फेरि कोठाको कोठा नि, जिस्काउँ भने नि निक्लिँदैन, के गर्नु। यो माटो के टावर गरे मामा?
हाँ?
अन्त माटो के टावर गरे?
कहाँ छ टावर चाहिँ?
के के हेर्नु तपाईँले अस्ति घुम्नु जानुपर्छ हौ, प्राइभेट घर हो यहाँ त खोटाङको पेन्ट टावर जस्तो देख्छ भन्दा साले के केले टोक्छ टोक्छ फेरि भन्ने गएछ।
घर हो त।
साथीहरू कुरा त्यस्तै हो। एक त मेरो यहाँ कपाल यस्तो काटिदिएको छ, यहाँ यति लामो छ, यहाँ छँदै छैन है। अनि अर्को कुरो छिमेकीको छोरी राम्रो छैन। अनि अर्को कुरो आज हाम्रो जतिल मामालाई के जस्तो सरसफाइ कार्यक्रममा हुनुहुन्छ है।
घर सफा गर्नु परेन, जस्तो गर्नुपर्छ।
यो चाहिँ हाम्रो खासमा यो चाहिँ गर्मी महिनामा एडिट गर्ने रुम, हावा खाँदै नै, तर टिन ततेर फेरि गर्मी नै अझै गर्मी डरमा खप्न अब त्यो त भित्र हाल्ने भन्ने मात्रै हो। यहाँ त भिजिसकेँ मै नै।
आगो कहिले मर्दैन थाहा छैन।
आम्मामा ततियो यार म त। अनि गाइसहरू मेरो चाहिँ अनि नि के भन्ने अरू कुरा, मेरो चाहिँ पानीमा फोन पछि गएर चल्दैन,
किन्नु पर्ने छ
घरिघरि गर्छ। एउटा फोन किन्नुपर्ने छ,
यसो ब्लग हेरेर
किन्ने सोच गरेको।
किन्नु भनेको।
र अर्को कुरो कसैले किनिदिनु न हो, पुरा जतिमा पानी खाँदै हुनुहुन्छ। अनि अर्को कुरो म चाहिँ अब बिहे गर्नु पर्ला जस्तो छ, किनकि पानी परेर जाडो भयो। यहाँ दिनु प्याँचे छ त्योमा क्यामेरामा हाल्दैन, क्यामेरामा दिनु प्याँचे छ हान्नु त
साँच्ची
के हुन्छ भन्दा
ल आइज,
म भिज्नु चाहिँ होइन है।
हात भिजिहाल्छ नि मैले।
ल ल भयो, आगो पनि मऱ्यो गाइजहरू।
भिजी पनि गयो
यहाँ जतिमा चाहिँ उपद्रो गर्नुहुँदैछ।
पत्र होइन हौ, सरसफाइ भन्छ हो जाइ।
अरू पानी चाहिँ एकदम अहिले पनि परिरहेको छ है, भिजिसकेको छु म। र आजको भिडियो म यहीँ इन्ड गर्दैछु। भिडियोलाई हेरेर सबैले सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुहोला। म तपाईँलाई गराउने छु, सपोर्ट गर्नुहोला भन्दै यस्तै छ हाम्रो जतिल मामाको पारा चाहिँ। जतिल मामाको पारा चाहिँ यस्तै छ है।
तिन त त्यसै नि पारा त त्यस्तै त हुन्छ नि केटा।
धुवाँ खुवाएको हो कि आगो तपाएको हो कि, कतिजनाको सपना उड्यो, कतिजनाको सपना चाहिँ त्यहाँ जाँदैछ है। सपना बोकेर उडिरहेको छ। के हो के नि, यस्तो पानी परिरहेको छ, खुसी लागिरहेको छ है। एकदम अहिले भिजिसक्यो। मार्ने हो आगो चाहिँ मार्ने हो।
कसले मार आएको चाहिँ?
ए भिज्यो भिज्यो भिज्यो।